जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्।
टिकापुर जमिनको कुरो,
त्यसरी भनाभन गर्नु नहुने। उहाँले मलाई बोलाएर अलि
ए उहाँले चाहिँ तपाईँलाई बोलाउनु भएको मान्छे?
उहाँले मलाई बोलाउनु भयो। म हिँडिरहेको थिएँ होइन, म हिँडिरहेको थिएँ, सदनको सभा कक्षभित्रबाटै हिँडिरहेको थिएँ। अनि उहाँले मलाई मनिषजी यता आउनुहोस् भनेर बोलाउनु भयो। That's rubbish भन्नुभयो। मैले माइन्ड your language भनेको थियो।
नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ?
दाजु भने, भाउजू भने, काका काकी माइजू सबै भने।
अस्पताल भर्ना हुने त हेर्नुहोस् पैसावालाको यो सुरुदेखि यही हो, यो पचाउने मेलो हो क्या जम्मै, यो सबै नाटक हो, यो सबै भोलि मिल्छ। मैले भने नि कैलाश सिरोहिया मात्रै होइन यो देश सिद्ध्याउने। तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो। तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएका पनि त मान्छेले सुने नि त।
ओहो, कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ। कान्तिपुरले सिद्ध्याइदिन्छ। त्यो गाडी कसको थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन। त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। यो अपराध गाडीका तस्बिरहरू हामीसँग छन्। यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोहिया सिद्ध्याइदिन्छ, तपाईँलाई सिद्ध्याइदिन्छ।
ब्ल्याकमेलिङ गर्ने उहाँको जो मेन्टालिटी छ, उहाँको संस्थालाई उहाँले ब्ल्याकमेलिङको एउटा जो साधन बनाउनु भएको छ।
र गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू होइन, तपाईँ के भन्नुहुन्थ्यो भने नाकका डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत र केपी ओलीका नाकका डाँडी भाँच्नु हुँदैन तपाईँ?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले टिकापुर जग्गा हिनामिना प्रकरण र त्योसँग आरजु देउबा राणा जो नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ उहाँको नाम जसरी जोडिएको छ, हामी त्यसको टिकापुर जग्गा प्रकरणको सुरुदेखि अहिले यो पछिल्लो हिनामिनाको प्रसङ्गसम्म हामी यहाँ समक्ष फेरिस्त प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आखिर आरजु देउबा राणाको नाम टिकापुर जग्गा प्रकरणसँग किन जोडियो? के साँच्चै आरजु देउबा राणालाई अनुसन्धानको लागि पक्राउ गर्नै पर्छ? के त्यो सम्भव छ? अवस्था के हो भन्ने विषयको सामग्री आज हामी उठान गर्नेछौँ। अर्को प्रसङ्ग पनि हामी सँगसँगै जोड्नेछौँ। कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया। कैलाश सिरोहिया यति बेला अस्पतालमा भर्ना भएका छन्। उनको शारीरिक अवस्था ठिक भएन भनेर त्यहाँको प्रादेशिक अस्पतालले त्यहाँनिर रेफर गरेको छ र यति बेला कैलाश सिरोहिया निजी अस्पतालमा उपचारको क्रममा छन्। अर्थात् उनी यति बेला किर्ते नागरिकता सम्बन्धी जुन अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएको छ, उनी यति बेला हिरासतमा छैनन्, उनी अस्पतालमा छन्। केही दिन अघिको हामी स्मरण गरौँ, उपप्रधान तथा गृहमन्त्री स्तरीय निर्णयबाट जसरी हिरासतमा बस्नुपर्ने व्यक्तिले त्यो अधिकारलाई गलत प्रयोग गरेर, त्यसको दुरुपयोग गरेर जसरी हिरासतको बसाइ छल्नको लागि अस्पताल जाने जुन परम्परा देखिएको थियो त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई नियन्त्रण गर्न 3 बुँदे निर्देशन गृहमन्त्री स्तरबाट दिइएको थियो। ती 3वटा बुँदा अनुसार के आज कैलाश सिरोहिया अस्पतालमा भर्ना भएका हुन् या होइनन्, त्यो प्रसङ्ग पनि आजको कार्यक्रममा जोड्नेछौँ। र त्यस्तै गरी कैलाश सिरोहियाको पक्षमा नेपाली कङ्ग्रेसको जुन रोइलो छ, हामी रोइलो नै भन्न चाहन्छौँ, त्यसका पनि हामी केही प्रसङ्गहरू जोड्नेछौँ, त्यसका केही तथ्यहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। जुन रोइलो छ कङ्ग्रेसले त्यो खालको रोइलो किन गर्यो? र अर्को एउटा इन्ट्रेस्टिङ विषय पनि हामी प्रसङ्ग जोड्नेछौँ। नेकपा एमालेका नेता महेश बस्नेत र शोभा पाठकले भनेकी छिन्, मैले न्याय पाइनँ, मलाई न्याय चाहियो, मलाई मार्ने सम्मको षड्यन्त्र भयो र त्यो आरोप चाहिँ दुर्गा दाई तपाईँलाई लगाउने त्यो खालको प्रपञ्च भयो। यो निकै गम्भीर कुरा छ। हेर्दा यो सामान्य जस्तो लाग्छ, दुर्गा प्रसाईको प्रस्तुति अलिकति भनौँ रमाइलो खालको पनि हुन्छ, तर यो सामान्य कुरो छैन। र सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग के छ भने आज शोभा पाठकसँग यत्तिका विघ्न प्रमाणहरू लिएर पटक पटक प्रहरीकोमा जाँदा पनि महेश बस्नेत किन पक्राउ परेनन्? यो आफैमा गम्भीर प्रश्न छ।
र यसमा कुनै पनि राजनीतिक दलका नेताहरू किन बोलिरहेका छैनन्, यो प्रसङ्ग पनि आज जोड्नेछौँ, अलिकति हामी स्मरण पनि गराउनेछौँ। अहिले जसरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस कैलाश सिरोहियाको विषयमा जसरी रोइलो गरिरहेको छ र विगतलाई स्मरण गर्ने हो भने क्रिकेटर सन्दीप लामिछानेको विषयमा पनि नेपाली कङ्ग्रेसका केही नेताले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर बलात्कारीलाई क्रिकेट खेल्न दिनु हुँदैन भन्ने सम्मको त्यो स्तरमा उत्रिएर महिला अधिकारको विषयमा बोल्ने आज नेपाली कङ्ग्रेसका कुनै नेता, कुनै सांसद, कुनै माननीय यो विषयमा शोभा पाठकको विषयमा चाइँ चुइँ बोलेका छैनन्। जसरी महिला अधिकारको कुराहरू क्रिकेटर सन्दीप लामिछानेको विषयमा बोल्दै थिए, कङ्ग्रेस आज कैलाश सिरोहियालाई बचाउने पक्षमा कैलाश सिरोहियाको विषयमा रोइलो गर्दै हिँडिरहेको छ र आज शोभा पाठकको विषयमा कोही पनि बोलिरहेको छैन। र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आज हुँदै गर्दा आखिर महेश बस्नेत किन पक्राउ पर्न सकेका छैनन्, अनुसन्धान किन भइरहेको छैन भन्ने आज दुर्गा प्रसाईले प्रश्न उठाएका छन्। यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी राख्नेछौँ। यी सामग्रीहरूका साथमा हामी उपस्थित भएका छौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्दैछौँ टिकापुर जग्गा हिनामिना प्रकरण। टिकापुर जग्गा प्रकरण हिनामिना प्रकरण के हो, टिकापुरको त्यो जग्गा के थियो, समिति के उद्देश्यले बनाइएको थियो, कहिले बनाइएको थियो, आरजु देउबा राणाले कुन प्रक्रिया मार्फत 3 कट्ठा 7 धुर जग्गा उनले लिइन्, यी सबै कुराहरूको फेरिस्त यहाँ समक्ष हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ। तर सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ कि विश्वप्रकाश शर्मा, अलिकति हामी स्मरण गरौँ। विश्वप्रकाश शर्माले पछिल्लो समय दाई भाउजू, चलन चल्तीका भाषा, काका काकी को को छन् सबैको अनुसन्धान गर्दा हुन्छ सरकारले भनेर बडा गर्जनका साथ बोलिरहेका छन्। विश्वप्रकाश शर्माले जसरी बोलेका छन्, हो यो विषयमा सबैका विषयमा यदि त्यस खालका आशंकाहरू देखिएका छन् भने अनुसन्धान गर्नुपर्छ, त्यसमा हामी पनि साथ दिन्छौँ भनेर एउटा नरम प्रकारले बोलेका छैनन्। अहिले जति पनि दलहरूले बोल्छन् कुनै पनि फाइल खोल्नको लागि, कुनै पनि काण्डका फाइल खोल्नको लागि सहयोग गर्ने उद्देश्यका साथ बोल्दैनन्। आग्रह पूर्वाग्रह हुनु हुँदैन, हिम्मत छ भने प्रमाणित गरेर देखाऊ, दम छ, यो खालको भाषा र यो खालको लवजहरू प्रयोग हुने गरेको छ। यो भनेको सहयोग गर्ने होइन, यो भनेको गल्ती नगरेको भन्ने होइन, यो भनेको हामीले गऱ्यौँ त गऱ्यौँ, के तिमीहरूको हिम्मत छ भनेर एक किसिमको चेतावनी हो। र त्यसमा अलिकता हामी नेता मात्रै होइन, तपाईँ हामी एउटा जनता पनि त्यसमा जिम्मेवार छौँ जस्तो कता कता लाग्न थालेको छ। किनभने जत्तिकै सुकै दलका नेताहरूले जत्तिकै सुकै काण्डमा मुछिए पनि, जत्तिकै सुकै बदमासी गरे पनि हामी तिनैलाई भोट हाल्न पनि छाड्दैनौँ। तिनीप्रतिको जुन एउटा एडिक्सन छ हाम्रो दिमागबाट त्यो हट्ता पनि हट्दैन। अर्थात् लाग्छ कहिलेकाहीँ हामीले नेताहरूलाई देश बनाउन हाम्रो लागि काम गर्न पठाएका होइनौँ। हामीले नेताहरूलाई भोट हालेर तिमीलाई जे मन लाग्छ, तिम्रा आल्तु फाल्तु आसेपासेहरूलाई जे जे गर्न मन लाग्छ गर र देशलाई जसरी लुट्न सक्छौ लुट जाऊ भनेर एक किसिमको लाइसेन्स, एक किसिमको अनुमति दिएको हो कि जस्तो पनि कहिलेकाहीँ आभास हुन थालेको छ। किनभने नेताहरूको नाम जत्तिकै मुछिए पनि, जत्तिकै आए पनि हामी तिनै नेतालाई भोट हाल्न चाहिँ छाडेका छैनौँ। त दर्शकवृन्द, हामी टिकापुरको विषयमा हामी विस्तृत क्रमैसँग सामग्री प्रस्तुत गर्ने नै छौँ। तर अब यहाँ हेरौँ एकैछिन बडी ल्याङ्ग्वेज, त्यस्तै गरी यो डायलग डेलिभरी भन्छ, डायलग डेलिभरी विश्वप्रकाश शर्माले कसरी टिकापुर अथवा आरजु देउबा राणाको विषय प्रसङ्ग र समग्र प्रसङ्गमा कसरी ओपन च्यालेन्ज गरेका छन्, विश्वप्रकाश शर्माको यो भनाइ सुनौ दर्शकवृन्द।
छानबिन गर्ने समिति बनाऊ त, हामी त अपोजिसन हो त यार, हामीलाई अपोजिसनमाथि छानबिन गर्न त अपोजिसनले आफै समिति बनाउने नि, सरकारले बनाउने हो नि।
50,000मा जग्गा आउँछ त भने टिकापुरमा।
होइन, अब त्यो त इन्भेस्टिगेसनमा जाने हो नि, डिटेल इन्भेस्टिगेसनमा जानु न, कतिमा आउँछ, को को हुनुहुन्छ, मैले अघि नै भने त सबैमाथि छानबिन गर्नुहोस् त। दाजु भने, भाउजू भने, काका काकी माइजू सबै भने। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हात उठाएर मिडियाको सामुन्ने, संसदका सामुन्ने, काङ्ग्रेसको महामन्त्रीको नाताले सबका सबमाथि छानबिन गर्नुहोस्। ठुलै टुँडिखेललाई ठुलै ठाउँमा जेल बनाऊ, कुन कुन राजनीतिक दलका को को मान्छे लगेर राख्नुपर्छ राखौँ। यो देशलाई समुन्नतिमा लिएर जानलाई सुशासनको सन्दर्भमा जबरजस्त ढङ्गले पहल गर्न जरुरी छ। मात्रै के हो भने आग्रहमुक्त भएर, द्वेषमुक्त भएर, पूर्वाग्रहमुक्त भएर कदम चालौँ न।
नेपाली कङ्ग्रेसका महामन्त्री सांसद विश्वप्रकाश शर्माले यसरी किन बोले, हामी अलिकति स्मरण गरौँ। विश्वप्रकाश शर्माको डायलग डेलिभरी, बडी ल्याङ्ग्वेज यहाँले हेरिसक्नु भएको छ। यो किन यसरी विश्वप्रकाश शर्माले ओपन च्यालेन्ज गरे भने त्यसको केही दिन मात्र अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले के भनेका थिए भने हाम्रो सभापतिको विषयमा जसरी छानबिन गर्नुपर्छ भन्दैछ नेपाली कङ्ग्रेस, भनोस्, छानबिन गरोस्, उहाँहरूलाई हामी छानबिन गर्नुहोस् भन्छौँ, तर हामी यति पनि भन्छौँ हाम्रा सभापति दोषी देखिए भने उहाँले मात्र होइन हामी पनि राजनीति छोडिदिन्छौँ। तर के नेपाली कङ्ग्रेस आफ्ना सभापतिका परिवारसँग जोडिएका विषयमा छानबिन गर्न तयार छ भन्ने खालको आक्रोशित मुडमा मनिष झाले पनि बोलेका थिए। त्यसैको 2 दिनपछि अनि विश्वप्रकाश शर्मा पनि यसरी गर्जेका हुन्। त दर्शकवृन्द एकैछिन हेरौँ मनिष झाले कसरी नेपाली कङ्ग्रेसका सभापति र उनका परिवारको विषयमा प्रश्न उठाएका थिए।
के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छु हामी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले दिएको च्यालेन्ज पनि यहाँले हेरिसक्नु भएको छ। हामी टिकापुरको विषय प्रसङ्ग आरजु देउवाको भनाइ पनि हामी जोड्ने नै छौँ। टिकापुरको हामी त्यो जग्गा प्रकरणको हामी फेरिस्त प्रस्तुत गर्नेछौँ। हामीले खालि अलिकति यो अहिलेको जुन सिनारियो छ त्यो सिनारियो यहाँलाई रिमाइन्डको लागि प्रस्तुत गरिरहेका छौँ। यस पश्चात के भयो भने मनिष कुमार झालाई आरजु देउवा राणाले मनिष झालाई बोलाएर थर्काएकी छन्। यो फेरि मनिष झाले नै हामीसँग बताएका हुन्। आरजु देउवा राणाले हाम्रो छोराको विषयमा, हाम्रो परिवारको विषयमा किन तपाईँले प्रश्न गर्नुभयो भन्ने खालको प्रश्न समेत मनिष कुमार झालाई आरजु देउवाले बोलाएर सोधेकी छन् र एक किसिमको त्यहाँनिर आरजु देउवा राणा र मनिष झाको बिचमा भनाभन भएको छ। भनाभन भएपछि ठिक छ, तपाईँलाई त्यस्तो लाग्छ भने मनिष कुमार झाले तपाईँले कानुनी उपचार खोज्न सक्नुहुन्छ भन्ने सम्मको कुरा गरेपछि आरजु देउवा राणाले मनिष झालाई रबिस भन्ने एउटा अङ्ग्रेजी शब्द जुन तल्लो स्तरको शब्द हो त्यो खालको भाषा प्रयोग गरेकी छिन्, त्यो खालको ल्याङ्ग्वेज प्रयोग गरेकी छिन् र त्यसको जवाफमा मनिष झाले माइन्ड your language भनेर त्यो खालको रिप्लाई गरेका छन्। त दर्शकवृन्द, यस किसिमको स्थिति मनिष झा र आरजु देउवा राणामा त्यस पश्चात भएको छ। मनिष झाले यो घटनाबारे हामीलाई बताएका छन्, यो सुनौँ।
भनाभन मात्र भएको। अब उहाँले चाहिँ मेरो छोराको नाम किन जोडिदिनु भयो? मैले तपाईँको छोराको नाममा जताबाट पनि सम्पत्ति आउँछ होइन, बाटोमा हिँड्ने मान्छेले पनि सम्पत्ति दिएर जान्छ तपाईँको छोरालाई। यो त अनि उस राजनीतिमा जोडिएकै छैन भने, उसको आफ्नो व्यवसाय छैन भने, यो केही पनि छैन, आय स्रोत नै छैन भने सम्पत्ति चाहिँ कहाँबाट आउँछ होइन? त्यो प्रश्न त सोध्न पाउँछु। अनि तपाईँ त्यसको जवाफ चाहिँ मेरो छोराको नामै नल्याऊ भनेर भन्नुहुन्छ भने तपाईँ कानुनी प्रक्रियामा जानुहोस् न। यदि मैले गलत बोल्दैछु, मेरो अभियोगहरू गलत हो भने तपाईँले ममाथि कानुनी प्रक्रिया लिन सक्नुहुन्छ, त्यसको जवाफ कानुनी रूपमै दिउँला। त्यो सम्पत्तिको स्रोत र त्यसप्रति प्रश्न त उठाउन पाइहाल्छ नि होइन। त्यसमा पनि के हुन्छ भने एउटा उच्च ओहदामा बसेको परिवारको सदस्यको नाममा स्रोत नखुलेको ठाउँबाट पटक पटक विभिन्न कोणबाट होइन, दूर दराजसम्म कुनै नाता नभएको व्यक्तिहरूले पनि सम्पत्ति नामसारी गरिदिन्छ भने पक्कै त्यो शङ्कास्पद त भइहाल्छ। र एउटा जनप्रतिनिधि र प्रतिनिधि सभा सदस्यको रूपमा मैले त्यो प्रश्न उठाउन पाउनुपर्छ। मेरो प्रश्न हो, यदि मेरो प्रश्न उहाँलाई चित्त बुझ्दैन भने त्यसको जवाफ दिने कानुनी प्रक्रियाहरू पनि छ, उहाँले जवाफ दिन पाउनुहुन्छ। तर त्यसरी भनाभन गर्नु नहुने। उहाँले मलाई बोलाएर अलि
ए उहाँले चाहिँ तपाईँलाई बोलाउनु भएको मानाङज्यू?
उहाँले मलाई बोलाउनु भयो, म हिँडिरहेको थिएँ होइन, म हिँडिरहेको थिएँ सदनको सभाकक्षभित्रबाटै हिँडिरहेको थिएँ। अनि उहाँले मलाई मनिषजी यता आउनुहोस् भनेर बोलाउनु भयो। अनि भन्नुभयो, मैले होइन यो कुरा कानुनी प्रक्रिया छ, तपाईँ कानुनी चित्त बुझेको छैन, हाम्रो अभियोगहरूमा चित्त बुझेको छैन भने कानुनी प्रक्रिया छ, त्यताबाट आउनुहोस् तपाईँ भनेर भने। त्यति मात्र भएको हो।
त्यसपछि उहाँले के भन्नु?
यस्तो कुरा नगर्नुहोस् भन्यो, मैले तपाईँ आफ्नो शब्दमा ध्यान दिनुहोस् भने त्यति
शब्द भन्न लायक छैन भन्ने बुझौँ होइन?
होइन होइन, that's a rubbish भन्नुभयो, मैले माइन्ड your language भने, त्यति हो।
रासोपाका सांसद मनिष झाले के भने तपाईँहरूले सुनिसक्नु भएको छ। अवस्था यो छ। अब हामी प्रसङ्ग जोड्छौँ टिकापुर जग्गा हिनामिना प्रकरण र यसमा आरजु देउवाले दिएको जवाफ पनि संसद बाहिर संसदको प्राङ्गणमा त्यो पनि प्रस्तुत गर्नेछौँ। अब अलिकति हामी यहाँलाई टिकापुर जग्गाको विगततर्फ लिएर जान चाहन्छौँ।
टिकापुर भनेको कैलाली जिल्लामा अवस्थित छ। कैलाली जिल्लाको टिकापुर बजार क्षेत्र वरपरको झन्डै 30 बिघा अर्थात् 600 कट्ठा सरकारी जग्गा हिनामिनाको यो घटना हो। यो कुरा बुझ्नु जरुरी छ। अलिकति मैले ब्याकग्राउन्ड बताउँदैछु दर्शकवृन्द। यो चाहिँ पञ्चायतकालमा टिकापुर क्षेत्रको विकास गर्ने एउटा राम्रो उद्देश्य बोकेर टिकापुर विकास समिति त्यसबेला स्थापना गरिएको थियो, टिकापुर विकास समिति। तर पछि बहुदलीय शासन प्रणाली जब 46-47 को आन्दोलनपछि आयो, यो प्रणाली सुरु भएपछि मनपरी ढङ्गले जग्गाहरू वितरण गर्न थालिएको पनि देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो समय लगाएर जब गुनासो आयो मनपरी ढङ्गले जग्गा वितरण भइरहेको छ भनेर, त्यस्ता गुनासाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आएपछि लामो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको थियो र अनुसन्धान गर्दा अनुसन्धानको क्रममा अख्तियारले 600 जना जतिसँग बयान लिएको थियो र त्यही बयानको आधारमा प्रमाण जुटाएको थियो। टिकापुर विकास समितिको मैले जुन प्रसङ्ग जोडेँ, टिकापुर विकास समितिमा पहिलो अध्यक्षको रूपमा खड्ग बहादुर सिंह थिए, जो 2027 सालदेखि 2000 विक्रम सम्वत 44 सालसम्म उनी अध्यक्ष रहेका थिए। टिकापुर विकास समितिमा जग्गा 15 जना जुन विकास समिति छ टिकापुर जग्गा विकास समिति, त्यसमा चाहिँ लगभग ओभरअल 15 जना जति अध्यक्ष रहेको पनि देखिन्छ, अध्यक्षता गरेको देखिन्छ। जब बहुदलीय प्रणाली सुरु भयो त्यो भए यता दलका नेता कार्यकर्ता आफन्त पहुँचवालालाई खोजी खोजी यस्तो यस्तो छ है भन्दै जग्गा चाहिँ दिएको वितरण गरेको पनि लगभग देखिएको छ। त्यस्तै गरी आरजु देउवा राणाले कसरी प्राप्त गरिन् भन्ने पनि प्रश्न आउन सक्छ। अब यो त मैले विगत भने पञ्चायती कालमा शासन व्यवस्थामा नै यो उद्देश्यका साथ चाहिँ यसरी विकास समिति चाहिँ टिकापुर जग्गाको चाहिँ टिकापुर विकास समिति जसरी गठन गरिएको थियो र त्यसका अध्यक्ष, सुरुका अध्यक्ष र लगभग कतिजना थिए त्यो मैले जानकारी गराएँ। अब प्रश्न आउँछ आरजु देउवा राणाले त्यहाँको जग्गा कसरी प्राप्त गरिन्। अब अलिकति हामी विगतमा जानुपर्छ। आरजु देउवा राणाले जग्गा उपलब्ध होस् भन्दै समितिमा 3 कट्ठा 7 धुर जग्गा पाउन भन्दै विक्रम सम्वत 2054 वैशाख 13 गते निवेदन दिएको देखिन्छ। त्यही निवेदनका आधारमा त्यसको 2 दिनपछि विक्रम सम्वत 2054 वैशाख 15 गते 3 कट्ठा 7 धुर घडेरी चाहिँ उनले लिएको कागजातबाट देखिन्छ। त्यसपछि तत्कालीन समयमा को थियो त उनले त्यो जग्गामा निवेदन दिएर लिँदै गर्दा भन्दा त्यस बेलाका प्रधानमन्त्री थिए लोकेन्द्र बहादुर चन्द थिए र टिकापुर विकास समितिमा चाहिँ नयन बहादुर सुवार भन्ने व्यक्ति चाहिँ त्यस बेला अध्यक्ष थिए। उनले अहिले के भनिरहेकी छिन् भने यो जग्गा चाहिँ मैले 50,000 रुपियाँ कट्ठाको दरले जग्गा मैले प्राप्त गरेको हुँ भन्ने दावी गरिरहेकी छिन्। यो पनि हामी उनको प्रतिक्रिया पनि राख्नेछौँ। आरजुले कसरी पाइन् त, कस्तो प्रक्रिया भयो भन्दा स्थानीय के भनिरहेका छन् भने आरजुको चाहना चाहिँ त्यो जग्गा प्राप्त गर्ने त्यस बेला थियो कि थिएन थाहा छैन, तर समितिका पदाधिकारीले चाहिँ आरजु देउवा राणाको चाकडी गर्नको लागि यो जग्गा दिए जस्तो लाग्छ भनेर चाहिँ त्यहाँका स्थानीयहरूले चाहिँ भनेका कुराहरू मिडियामा कोट गरेर आइरहेका छन्। आरजुलाई जग्गा दिँदाखेरि मापदण्ड केही उल्लङ्घन भएको पनि देखिन्छ। कस्तो भन्दाखेरि त्यो जग्गा कस्तो मापदण्ड चाहिँ टेकेर दिन मिल्थ्यो भन्दाखेरि अन्यत्र जग्गा जमिन नभएका, जोसँग एक टुक्रा जग्गा जमिन छैन। नम्बर 2 मा थियो टिकापुरमै घर बनाएर बस्नुपर्ने अनिवार्य शर्त। तर यी दुवै हामीले स्थिति हेर्ने हो भने आरजु देउवा राणाको जग्गा जमिन कतै छैन भन्ने कुरा पनि मेल खाँदैन र आरजु देउवा राणाले स्थायी रूपमा काठमाडौँ छोडेर टिकापुरमा बस्ने पनि कुरा आउँदैन। भनेपछि यो दुईवटै जुन शर्तहरू थिए मापदण्ड, यो पनि पुरा नगरेको देखिन्छ। त्यति मात्र होइन, घडेरी बिक्री कसरी गर्ने भनेको थियो भने घडेरी बिक्री टेन्डर प्रक्रियाबाट गर्ने मापदण्ड बनाइएको थियो। पछि टेन्डर गर्दा घडेरी बिक्री भएन भनेर न्यूनतम मूल्य कायम गरी तोक आदेशका भरमा बिक्री वितरण गरेको देखियो। अर्थात् टेन्डरको लागि कोही पनि आएनन् भन्ने त्यो खालको एउटा डिजाइन भनौँ न, योजना बनाइयो र त्यस प्रकारले चाहिँ जग्गाहरू चाहिँ भटाभट त्यहाँनिर चाहिँ वितरण गरियो। अब आरजु देउवाले आज जसरी 50,000 रुपियाँ कट्ठा किनेको भनेर भनेकी छिन्, आखिर जुन बेला यो जग्गा हिनामिनाको समय थियो, जुन समयमा हिनामिना भएको छ, यो काण्ड प्रकरण घटेको छ, आरजु देउवा राणाले त्यही समयभित्र नै जग्गा किनेको पनि देखिन्छ। त्यस्तै गरी आरजु राणा जुन उनी आफ्नो जुन एउटा राणा परिवारकी हुन् र जुन किसिमले उनले चाहिँ त्यहाँनिर टिकापुरको जग्गा प्राप्त गरिन्, यसले के देखाइरहेको छ भने यी सम्पूर्ण घटनाले पनि फेरि पनि स्थानीयले नै भनेको कुराहरू नै बढी मलजल अथवा बलियो देखिन्छ। किनभने आरजु देउवालाई चाहिँ यो खालको इच्छा चाहना भन्दा पनि त्यहाँनिर चाकरी गर्ने भरमा नै त्यसरी जग्गा बुझाइयो कि भन्ने खालको जुन स्थानीयले बोलिरहेका छन्, भनिरहेका छन्, त्यस कुरालाई बल मिल्छ। त्यस्तै गरी आरजुले जग्गा तोक आदेशकै भरमा लिएको हुन सक्ने सम्भावना पनि बलियो देखिएको छ, किनभने उनले निवेदन दिन 2 दिनमा चाहिँ त्यो खालको निर्णय प्राप्त भएको छ। अब यो जग्गाको अहिलेको अवस्था के छ भन्नुहुन्छ भन्दाखेरि हाल यो कुन अवस्थामा यो जग्गा कहाँ छ त भन्दा आरजु देउवा राणाको 3 कट्ठा 7 धुर जुन जग्गा छ यो घडेरी टिकापुर नगरपालिका वडा नम्बर 1 मा पर्ने बस पार्क नजिकै मूल सडकमा नै यो जग्गा पर्दछ। र जग्गाको करको विषयमा कुरा गर्दाखेरि यो जग्गाको कर दाखिला चाहिँ नियमित रूपमा नै भइरहेको त्यो खालको अवस्था पनि देखिन्छ। त दर्शकवृन्द, यो सम्पूर्ण घटनाक्रमपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 249 जनामाथि टिकापुर बजार क्षेत्रको सरकारी जग्गा हडप्नेहरू भन्दै विशेष अदालतमा मुद्दा पनि दर्ता गरेको छ। अब भोलि अनुसन्धानले के गर्छ आफ्नो ठाउँमा छ, तर आरजु देउवा राणाले त्यही समयमा जग्गा प्राप्त गरेकी छिन्, तर उनको बारेमा अहिले चौतर्फी आवाज उठिरहेको छ। अब एउटा कैलाश सिरोहियालाई पक्राउ गर्दा किर्ते नागरिकतामा आज नेपाली कङ्ग्रेसका सांसदहरू कैलाश सिरोहियालाई भेट्न प्रहरी पुगेको बेलामा उनकै कार्यालयमा कार्यकक्षमा पुग्छन्, यत्रो रोइलो गरेर अहिले बवन्डर उठाइरहेका छन्। मिडियामाथि हमला भयो, पत्रकारलाई हमला गरियो भन्ने सम्मका बोल्न पनि काङ्ग्रेसका कतिपय व्यक्ति नेताहरू पछि परेका छैनन् भने कङ्ग्रेसका यत्तिका तहका नेताहरूलाई चान्चुने अवस्थामा अनुसन्धान गर्न सकिएला? अहिलेको प्रचण्ड नेतृत्वको सरकारले यो विषयलाई एकदमै गहिराईमा दुधको दुध पानीको पानी निकाल्न सक्ला? यो हामीले सोचे जति सहज छैन। यसको पुष्टि पछिल्लो घटना कैलाश सिरोहियाको नागरिकता किर्तेको विषयमा अनुसन्धान गर्न प्रहरीले पक्राउ गर्दाको घटनाले पनि यसको सङ्केतहरू राम्रै गरेको छ। तर काङ्ग्रेसका नेताहरू ओपन च्यालेन्ज गरिरहेका छन्, सक्छौ भने गरेर देखाऊ भनिरहेका छन् कुनै पनि घटना। त दर्शकवृन्द, अब यसमा आरजु देउवा राणाको प्रतिक्रिया के छ त भन्दा आरजु देउवा राणाले पत्रकारहरूलाई हामीलाई तपाईँहरू टिकापुरमा जानुस् र वास्तविकता के हो बुझेर आउनुहोस्, त्यहीँबाट रिपोर्टिङ गरेर आउनुहोस् भन्ने खालको चुनौती पनि आरजु देउवा राणाले पत्रकारहरूलाई दिएकी छन्। एकैछिन हेरौँ आरजु देउवा राणाको यो प्रतिक्रिया। माननीयज्यू, गृहमन्त्रीज्यूको अस्तिको कुरालाई आज चाहिँ काङ्ग्रेस माननीय बद्री पाण्डेज्यूले चाहिँ चुनौती दिनुभएको छ नि, पुष्टि गरेर देखाउनुहोस् भनेर, के भन्नुहुन्छ यसमा?
जस्तो तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा के भन्नु छ?
अब यो यसो हेर्नुहोस्, मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो।
र मैले किनेको 52-53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
टिकापुरमै
टिकापुरमै गएर हेर्नुहोस्, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज।
नेपाली कङ्ग्रेसकी सांसद आरजु देउवा राणाको प्रतिक्रिया टिकापुर जग्गाको विषयमा सुनिसक्नु भएको छ। पत्रकारलाई टिकापुर जानको लागि उनले आग्रह गरिरहेकी थिइन्। गजब छ, यहाँ नेता पहुँचवालाहरूले जे गर्न पनि छुट्छ, तिनका कार्यकर्ताले जे गर्न पनि छुट्छ, तर तपाईँ हामी नागरिकलाई भने यस किसिमको कुनै छुट छैन। कैलाश सिरोहियालाई हामी स्मरण गरौँ। कैलाश सिरोहिया यति बेला अस्पतालमा छन्, तर हामीले केही दिन अगाडि स्मरण गर्ने हो भने अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति र चिकित्सकले गरेका सिफारिस समेत असामान्य र अविश्वसनीय भएर जनस्तरबाटै प्रश्न उठ्न थालेपछि उपप्रधान तथा गृहमन्त्री स्तरबाट चाहिँ 3वटा निर्णय दिएको थियो मेडिकल काउन्सिलसँग सल्लाह गरेर। तर आज के त्यो 3वटा नियमलाई टेकेर नै कैलाश सिरोहियालाई अस्पतालमा भर्ना गरिएको छ? यो प्रसङ्ग हामी जोड्नेछौँ। तर हामी अलिकता के स्मरण गरौँ भने, मैले किन भनिरहेको छु भने नेतालाई जे बोल्न पनि छुट छ, जे गर्न पनि छुट छ, बोल्छन् फेरि भोलि कुरा फेर्छन्, एक्सनमा जाँदैनन्, हामी तिनीहरूकै पछि कुदिरहेका हुन्छौँ। स्मरण गरौँ, जनार्दन शर्मा कुन पार्टीका नेता? माओवादी केन्द्रका। जनार्दन शर्माले प्राइम टेलिभिजनका ऋषि थपलियासँग के भनेका थिए भने कैलाश सिरोहिया ब्ल्याकमेलर हुन्। न त उनले आफूलाई गम्भीर जे पाए त्यही आरोप लगायो भनेर कैलाश सिरोहियाले जनार्दन शर्मालाई त्यस किसिमको कानुनी एक्सनमा नै गए, न जनार्दन शर्माले पटक पटक मन्त्री भएका, आफू अर्थमन्त्री भएका व्यक्तिले न कैलाश सिरोहियालाई यो केसमा कारवाही प्रक्रिया अगाडि बढाउन सके। किन भन्दा सम्भवतः जनार्दन शर्माले लगाएको आरोप पनि सही नै थियो होला। जनार्दन शर्माले कैलाश सिरोहियालाई किन यो विषयमा कानुनी बाटो रोजेनन् भन्दाखेरि जनार्दन शर्मा पनि धेरै ठाउँमा चुकेका थिए होला। भनेपछि आफू आफू नै चुकिसकेपछि खालि बोल्ने मात्रै कुरा आउँछ जब रिस उठ्छ। कैलाश सिरोहियालाई जनार्दन शर्मा जतिको नेताले खुलेआम मिडियामा ब्ल्याकमेलरको संज्ञा दिएका छन्। यो अहिले भाइरल पनि छ, एकैछिन यो हेरौँ।
म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया म कहाँ आउनुभयो, मसँग हात मिलाउनु भयो, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। त्यसको 2 दिनपछि उहाँले भन्नुभयो मलाई एउटा स्टक एक्सचेन्जको लाइसेन्स चाहिन्छ भनेर माग गर्नुभयो। मैले उहाँलाई भने कि त्यो कुरा एउटा प्रक्रिया प्रोसेसमा आउनुहोस्, त्यहाँबाट हुन्छ, अर्थमन्त्रीले दिन सक्ने कुरा होइन होला, त्यसको आफ्नो मान्यता होला, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो प्रक्रिया होला, प्रक्रियामा आउनुहोस् भनेर मलाई उहाँलाई भनेको अर्को दिनदेखि मेरो विरुद्धमा समाचारहरू यसरी आएका छन्, सबै भ्रमपूर्ण समाचारहरू आएका छन् र कपोल कल्पित समाचारहरू आएका छन्। 6वटा सम्पादकीय लेखेका छन् मेरा विरुद्ध। एउटा पत्रिकाले एउटा व्यक्तिको बारेमा 6वटा सम्पादकीय किन लेख्छ? यसको कारण के हो? स्टक एक्सचेन्जको लाइसेन्स मैले उहाँलाई दिनु पर्थ्यो, त्यो मैले दिन सक्ने मेरो अधिकार क्षेत्रभित्र थिएन।
पूर्वाग्रही नै भएर लेखियो है, तपाईँमाथि चाहिँ राजनीति भयो।
100% ब्ल्याकमेलिङ हो यो। पूर्वाग्रहीले पुग्दैन यो शब्द। ब्ल्याकमेलिङ गर्ने उहाँको जो मेन्टालिटी छ, उहाँको संस्थालाई उहाँले ब्ल्याकमेलिङको एउटा जो साधन बनाउनु भएको छ, त्यसरी आज उहाँले मेरो बारेमा यस्तो संवेदनशील अवस्थामा जनताको घर दैलोमा उनको दुःखलाई मैले उनको आँसु पुछ्दै हिँडिरहेको बेलामा जो खालको एउटा मेरो चरित्र हत्या गर्ने, ममाथि हमला गर्ने कुरा आयो, यो घोर आपत्ति होइन,
यो त्यसमा तपाईँ विरुद्ध सुनियोजित षड्यन्त्र भएरै लेखिएको समाचार कपोलकल्पितै समाचार हो।
निन्दनीय, निन्दनीय। कुनै पनि राहतमा यहाँ कतै पनि तलमाथि छैन। तपाईँले रेकर्ड हेर्नुभयो भने रेकर्ड मागेर हेर्नुहोस्।
माओवादी केन्द्रका नेता पूर्व मन्त्री जनार्दन शर्माले कैलाश सिरोहियालाई लगाएको आरोप तपाईँहरूले सुनिसक्नुभयो। स्टक एक्सचेन्जको लाइसेन्स मागेका थिए, मैले दिन मिल्दैन थियो, नियोजित रूपमा मेरो विरुद्धमा समाचार छापियो। त्यति मात्र होइन, 6वटा सम्पादकीय एउटा व्यक्तिको लागि पटक पटक प्रकाशित गरियो। अर्थात् कान्तिपुर भनेको चाहिँ एउटा ब्ल्याकमेलिङ गर्ने मिडिया हो भन्ने रूपमा नै अहिले जनार्दन शर्माले बोले। त्यो तपाईँ हामीले बोलेको होइनौँ, जनार्दन शर्माले बोलेका हुन्। यो खालको आरोप कैलाश सिरोहियालाई छ, तर कङ्ग्रेस अहिले खुलेआम समर्थन गरिरहेको छ, रोइलो गरिरहेको छ। हामी अब स्मरण गरौँ, आज जसरी भिआइपीहरूलाई विशेष रूपमा उनीहरू हिरासतमा बस्नु पर्दैन, उनीहरूलाई अस्पताल नै लगिन्छ। अरुण चौधरीको केसमा हेर्नुहोस्, कृष्णबहादुर महराको केसमा हेर्नुहोस्। खैर, कृष्णबहादुर महरा समग्र हेर्दाखेरि उनी चाहिँ साँच्चै बिरामी नै जस्तो देखिएका थिए, तर अरूको विषयमा ठ्याक्कै थाहा छैन। हामी यो पनि भन्न सक्दैनौँ, हो पनि भन्न सक्दैनौँ, होइन पनि भन्न सक्दैनौँ। के चाहिँ भन्न सक्छौँ भने यो विकृति, यो खालको गलत प्रवृत्ति नभएको भए अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति र चिकित्सकले गरेका सिफारिस समेत असामान्य र अविश्वसनीय भएर जनस्तरबाटै प्रश्न उठ्न थालेपछि यस्ता घटना न्यूनीकरण गर्न गृह मन्त्रालयले उपप्रधान एवं गृहमन्त्री स्तरीय निर्णय गर्न गराउन निर्देशन दिएको किन दियो? निर्देशन दिएको थियो। यो कुराहरू कोड गरेर नै गृह मन्त्रालयले यो खालको निर्देशन किन दियो त भन्दा यो कुरा हुन्थ्यो नै, भइ नै रहेको छ, त्यसैले नियन्त्रण गर्न आवश्यक हुन्छ। त तीनवटा बुँदाहरू थिए। एक, शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था, दीर्घ रोगीहरू जस्तै उच्च रक्तचाप, मधुमेह लगायत नियन्त्रण नभएर अस्पतालमै बसेर उपचार गर्नुपर्ने अवस्था। अहिले यो कारण देखाइएको छ। यो एक नम्बर बुँदामा टेकिएको छ। अब दुई नम्बरमा जाउँ। अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल अथवा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकले परीक्षण गरेर अस्पताल राख्नु पर्ने नपर्ने सम्बन्धमा निर्णय गर्ने, यो पनि अनिवार्य भनिएको छ।
त्यसैले के गरियो भने सुरुमा त्यहाँको सरकारी अस्पतालमा लगियो र सरकारी अस्पतालले के गर्यो भने प्राइभेट अस्पतालमा रेफर गर्यो। अब यसमा दुईवटा प्रश्न, के उच्च रक्तचाप र मधुमेहको नियन्त्रण पनि गर्न नसक्ने त्यहाँका सरकारी अस्पताल छन्? यदि छन् भने यो सरकारको लाचारीपन हो। यही हो स्वास्थ्य सेवा। जनकपुर भनेको उपमहानगरपालिका हो, प्रदेश नम्बर 2 को अहिले राजधानी हो। जनकपुर जस्तो ठाउँमा एउटा उच्च रक्तचाप र सुगरसम्म हेर्न सकिँदैन भने के को अस्पताल, के को स्वास्थ्य सेवा? यदि हेर्न सकिन्छ भने किन निजी अस्पतालमा रिफर गरियो? त यसमा के देखिन्छ भने यही बुँदालाई टेक्नको लागि, किनभने यहाँ सरकारी चिकित्सक बनेको छ, सरकारी अस्पतालको चिकित्सक बनेको छ, सोझै फेरि प्राइभेटमा लाँदाखेरि विवाद हुन सक्छ भनेर के गरियो भने यो आधारलाई टेक्नको लागि त्यहाँ टेकियो अनि गइयो पनि भन्न सकिएला। नम्बर 2 बुँदा। अब 3 मा जाउँ। अस्पतालमा अब्जर्भेसनका लागि 48 घन्टाभन्दा बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने, यो पनि भनिएको छ। अब 48 घन्टापछि के कारण खुलाइन्छ, के आधारहरू बनाइन्छ, त्यो हेर्न बाँकी नै छ। हामी यो भनिरहेका छैनौँ कैलाश सिरोहियाजीलाई तपाईँ त्यहाँ जसरी बस्नुभएको छ, उहाँ जसरी बस्नुभएको छ सरासर झुठो छ भनेर। तर हामी यो पनि भनिरहेका छैनौँ झुट बोलिएको छैन भनेर। हामी 50-50 गएका छौँ। यदि यो खालको अवस्था थिएन भने गृह प्रशासनले, गृह मन्त्रालयले यो खालको निर्णय गर्दैन थियो, यो खालको निर्देशन दिँदैन थियो। र यदि साँच्चै कैलाश सिरोहियाजी सिकिस्त बिरामी हुनुभएको हो भने उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। त दर्शकवृन्द, यो खालको स्थिति देखिएको छ। उहाँ साँच्चै बिरामी हुनुहुन्छ होला, तर यहाँ विश्वास भइरहेको छैन। म दुर्गा प्रसाईको प्रसङ्ग जोड्न चाहन्छु। दुर्गा प्रसाईले मिडियामा खुलेआम भनेका छन्, कैलाश सिरोहिया अघि जसरी जनार्दन शर्माले ब्ल्याकमेलर भन्ने, ब्ल्याकमेलिङको जुन शब्द प्रयोग गरे, दुर्गा प्रसाई के भन्छन् भने यो हुँदै होइन, दुर्गा प्रसाई पत्याउँदैनन्। कैलाश सिरोहिया गम्भीर बिरामी भएर अस्पतालमा बसेको दुर्गा प्रसाईले कुनै हालतमा विश्वास गरेका छैनन्। एकैछिन हामी दुर्गा प्रसाईको यो भनाइ यहाँ समक्ष प्रस्तुत गर्दैछौँ।
अस्पताल भर्ना हुने त हेर्नुहोस् पैसावालाको यो सुरुदेखि यही हो, यो पचाउने मेलो हो क्या जम्मै, यो सबै नाटक हो, यो सबै भोलि मिल्छ। मैले भने नि कैलाश सिरोहिया मात्रै होइन यो देश सिद्ध्याउने। तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो। तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएका पनि त मान्छेले सुने नि त, नभए हिजो अस्ति सुनवाई हुने ठाउँै थिएन। कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई। त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पर्यो। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न बिउर्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए।
दुर्गा प्रसाईको भनाइ पनि यहाँले सुनिसक्नु भएको छ। खैर जे होस्, आखिर घटनाहरू यस्तै यस्तै छन्। कतिपयले भन्दैछन् रवि लामिछाने कान्तिपुरसँग पङ्गा लिन पुगे, अब सकिन्छन्। कतिपय भन्दैछन् जनताहरू जे भयो ठिक भयो, कैलाश सिरोहियाको बारेमा अनुसन्धान हुनैपर्छ। अझ कतिले त के भन्दैछन् भने यो नागरिकता कृत्य सम्बन्धी मात्र होइन, कैलाश सिरोहियाको सम्पत्ति पनि अनुसन्धान हुनुपर्छ, सम्पत्ति शुद्धिकरणले हेर्नुपर्छ। सँगै खुलेका कैयन मिडियाका मालिकहरू, कैयन मिडियाहरू आज धराशयी भएका छन्, टेलिभिजनहरू धराशयी भएका छन्। तर कैलाश सिरोहियाको व्यवसाय टेलिभिजनमा मात्र सीमित भएन, सयौँ किसिमका व्यवसाय भए र सयौँ ठाउँमा उनका सेयरहरू चाहिँ बढ्दै गए। यदि जनार्दन शर्माको भाषालाई पैँचो लिने हो भने कतिपयले त ब्ल्याकमेलिङ गरेर यो खालको आफ्नो व्यावसायिक साम्राज्य खडा गरे पनि भन्न पछि परेका छैनन्। अजय सुमार्गी जस्ताले पनि, व्यवसायीले पनि यही ढङ्गको आरोप निकै नै झगडा परेको थियो, आरोप खुलेआम पत्रकार सम्मेलन गरेर लगाएका थिए। त्यो पनि यति बेला हामीलाई स्मरण भइरहेको छ। अब यो के हो थाहा छैन, यो वास्तविक के हो भन्ने कुरा आउनको लागि चाहिँ अनुसन्धान हुनुपर्छ भन्ने मान्यता चाहिँ अहिले आम नेपाली नागरिकले राखिरहेका छन्। आखिर रवि लामिछानेको विषयमा एकपछि अर्को, जस्तो जनार्दन शर्माले भने मसँग उनको इन्ट्रेस्ट नमिलेपछि मेरो विरुद्धमा एकपछि अर्को गर्दै समाचारहरू प्रकाशित गरे। के रवि लामिछानेले पनि कुनै दिन 12 भाइ, कैलाश सिरोहिया, उनका सुपुत्रको विषयमा जसरी पत्रकार सम्मेलन गरेर उनले जसरी एउटा आक्रोश व्यक्त गरेका थिए, के त्यसैको इगो र रिस के कान्तिपुरसँग तिमी लाग्ने, हेर म दम्म देखाउँछु भनेर त्यसै कारणले गर्दा एकपछि अर्को ब्याक टु ब्याक समाचार आएको हो। भोलि सहकारी ठगीमा रवि लामिछाने प्रमाणित भए, उनलाई कानुनी कारवाही भयो भने त समाचार ठिकै हुन्छ, ठिक भन्नुपर्छ। तर भोलि यदि प्रमाणित भएन भने यसको जिम्मेवारी कुन ढङ्गबाट कैलाश सिरोहियाले लिन्छन्, यो प्रश्न पनि छ। अब यो भावी भविष्य आगामी दिनमा देखाउला। तर एउटा सत्य घटना के चाहिँ हो भने रवि लामिछानेले कैलाश सिरोहियाको बारेमा न्युज कुन अवस्थामा कसरी छापिन्छ भन्ने बारेमा पत्रकार सम्मेलनमा बाह्र भाइ भन्दै निकै नै आक्रोश व्यक्त गरेको यो चाहिँ सत्य थियो। एकैछिन हामी स्मरणको लागि रवि लामिछाने कसरी आक्रोशित भएका थिए त्यो भिडियो, त्यस बेलाको भिडियो यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
निरन्तर हेडलाइन, निरन्तर headline, conflict of interest, conflict of interest, conflict of इन्ट्रेस्टको राम्रो व्याख्या गर्ने नै हो भने गरौँ त आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। ल आउनुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ, कान्तिपुरले सिद्ध्याइदिन्छ। ओहो अनलाइन खबरलाई ओहो नच, ओहो अनलाइन खबर मार्छ, चलायो भने सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ। उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ, ऊ हामीलाई बुझ्न दिँदैन, तपाईँले बुझ्ने होइन, उसले भने यसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। गलत शीर्षक राखेर गलत, अनि त्यही समाचार, त्यो समाचार त लेखियो, गृह मन्त्रालयको रविको पद लोभलुप्ता, पद लोलुप रवि भनेर लेखियो, अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, ए हेर पद लोलुप यो पनि यस्तै भएछ। त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले सामरसमा लेखेको छ भन्ने कुरा त हामीसँग छैन। अनि मान्य सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ? सत्य आएको छ, सही आएको छ? ल कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ आज। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ। पावर भनेको कि नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियालाई रिजाए, नेपालको मिडियाले चाहे मात्र चलाउने, देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरोहिया आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा 4 चोटि 5 चोटि निरन्तर तपाईँले लेख्नु भएको छ। Okay, now conflict of interest. 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 च 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा रहेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँ? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ? तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ। त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन। त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो, चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। एउटा राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नव राजा बनाएको उहाँलाई। यो अपराध, गाडीका तस्बिरहरू हामीसँग छन्, यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोहिया सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोहिया। ए चल्नुहुन्न कसैले विज्ञापन ए दिइहाल कान्तिपुर, सिद्ध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृहमन्त्री जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजीले, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिए चाहिँ हुन्छ मलाई।
उपप्रधान तथा गृहमन्त्री अहिलेका वर्तमान रवि लामिछानेको त्यस बेलाको आक्रोश यहाँहरू समक्ष हामीले राखिसकेका छौँ। रवि लामिछानेले नाकको डाँडी भाँच्ने पनि कुराहरू गरेका थिए टुँडी खेलमा राखेर। तर आज रवि लामिछानेमाथि पनि केही विषयमा प्रश्न चाहिँ उठिरहेको छ। कसैले सल्युट गरिरहेका छन्, कसैले अझै गर्नु पर्थ्यो भनिरहेका छन्, अझै नाम जोडिएकालाई पक्राउ गर्नुपर्छ भनिरहेका छन्। तर एउटा घटनामा चाहिँ गृहमन्त्रीज्यूलाई हाम्रो पनि एउटा प्रश्न छ। आज रवि लामिछाने जतिको व्यक्ति गृहमन्त्री हुँदै गर्दा हामी शोभा पाठकको प्रसङ्ग उठान गर्न चाहन्छौँ। रवि लामिछानेले अनुसन्धानको लागि उहाँको माताहतको प्रहरी प्रशासनलाई महेश बस्नेतलाई अनुसन्धान गर्न किन निर्देशन दिन सक्नु भएन? यो प्रश्न अहिले आम जनताले गरिरहेको छ। र फेरि आम जनताले त गरेकै छन्, नेकपा एमालेकै पनि ठुलो सङ्ख्याका साथीहरूले महेश बस्नेत जस्ता व्यक्तिलाई अनुसन्धान गर्नुपर्छ, यदि कसैले जोगाउँछ भने इभन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले नै जोगाउनुहुन्छ भने यो नेकपा एमालेको लागि यसले माइनस गर्छ। यस्ता कुराहरूलाई जस्ताको तस्तै बाहिर आउनुपर्छ। एकजना महिलाले आफू पीडित भए भनेर यत्तिका प्रमाण लिएर गइसकेपछि महेश बस्नेतलाई किन अनुसन्धानको लागि अहिलेको वर्तमान सरकारले अगाडि बढाइरहेको छैन, अहिलेको प्रहरी प्रशासन किन अगाडि बढिरहेको छैन, यसमा सशक्त रूपमा गृहमन्त्री किन अगाडि बढिरहेका छैनन् भनेर अहिले आम पब्लिकहरू भनिरहेका छन्। र गृहमन्त्रीज्यूलाई पनि प्रश्न उठिरहेको छ। एक एक काण्डका फाइल खोल्नुहोस्, फाइल खोल्नुहोस्, भले तपाईँको जागिर 24 घन्टा नअडियोस्, छोडिदिनुहोस्, जनता तपाईँको साथमा छन्। तपाईँ आफ्नो पद जोगाउनको लागि चाहिँ फाइलहरू नथन्क्याउनुहोस्, अगाडि बढ्नुहोस्, नडराउनुहोस् भनेर अहिले जनताहरू भनिरहेका छन्। आम जनताले भ्रष्टाचारीलाई, तस्करलाई, सबैलाई कराप झ्याप पार्नुपर्छ भन्ने त्यो खालको आवाज उठिरहेको छ। गृहमन्त्रीज्यूलाई यो खालको आशा र भरोसा गरेर, आशा राखेर यो खालको अनुनय विनय पनि अहिले आम जनताले गरिरहेका छन्। आज शोभा पाठक गृह प्रशासनले केही गरेन, प्रहरीले केही गरेन भन्दै रुँदै रुँदै दुर्गा प्रसाईको निवासमा दुर्गा प्रसाईलाई भेट्न जानुपर्ने जुन अवस्था आयो, के यो राम्रो हो? यो चाहिँ प्रश्न हो। एकैछिन हामी दुर्गा प्रसाईलाई शोभा पाठकले भेटेपछि दुर्गा प्रसाईले के भने यो हेरौँ।
र गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू होइन, तपाईँ के भन्नुहुन्थ्यो भने नाकका डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत र केपी ओलीका नाकका डाँडी भाँच्नु हुँदैन तपाईँ? किन भाँच्नु हुँदैन? एउटा अबला महिला है आज सहाराविहीन भएर रोएर हिँडेकी छिन्, दुर्गा प्रसाईलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो, आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझुन् भनेदेखि दुर्गा प्रसाईसँग नठोकियो साथी हो। मैले पहिला पनि भनेको थिएँ, टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि धुँदा धुँदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो। यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको? म मङ्सिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ, तिमीहरूले भ्रष्ट गर्यौ, देश सक्यौ, युवालाई विदेश पठायौ, दिनमा 100 जना चेलीबेटी बेचिन्छन्, सबैमा मिलेर तिमीहरू खायौ, अपराधी हो। सुनमा पनि तिमीहरू लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीबी राई भनेको एमालेको मान्छे हो, कुरो बुझ्नुभयो कि भएन? त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको। सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेको मान्छे हो। सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे। अर्को कुरो, यो बहिनीलाई म त चुप लागेर बसेको थिएँ, मलाई त थाहा थिएन। अस्ति एकैचोटि अर्जेन्ट छ तपाईँकै विषयमा छ भनेर भन्दाखेरि मैले फोन टेप गरेर यो फोन मैले उहाँलाई सोधिवरी मैले आइजिबीलाई पनि पठाएको छ यार, आइजिबीले केही एक्सन लिनु पर्दैन? दुर्गा प्रसाईले पठाइसकेपछि के हो भनेर एकपल्ट फोन गरेर देशको आइजिबीले सोध्नुपर्छ कि पर्दैन मलाई भन्नुहोस् त? यसरी फसाउन खोजेको रहेछ भनेर। त्यसले गर्दाखेरि म महेश बस्नेत होइन, केपी ओलीले के ठेगान लाउनु पर्यो आफ्नो कार्यकर्ता, निर्भय बाबु प्रसाई, त्यो नवीन भन्ने मान्छे र बब्लु के अरे बहिनी गुप्ता, यो चारजनालाई मेरो त म माथि जुन यो छ नि यो टेपसहित यो रेकर्डसहित म मुद्दा हाल्छु।
दुर्गा प्रसाईले बोलेका कुरा यहाँहरूले सुनिसक्नु भएको छ। हामी पनि त्यही भन्न चाहन्छौँ। महिला अधिकारका विषयमा बुरुक बुरुक उफ्रिने अधिकारवादीहरू कहाँ छन्? हामी प्रश्न गर्न चाहन्छौँ। माइती नेपाल जस्ता संस्थाहरू आज कहाँ छन्? हामी प्रश्न गर्न चाहन्छौँ। गृह प्रशासनले किन नहेरेको हो? हामी प्रश्न गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारी भन्दै क्रिकेट खेल्न दिनु हुँदैन भन्दै हिँड्ने नेपाली कङ्ग्रेस आज प्रमुख प्रतिपक्षी दल होइन, आवाज उठाउनु पर्ने होइन? खै तपाईँहरूको स्वर सुकेको छ। आज कङ्ग्रेस कहाँ छ?
शोभा पाठकको विषयमा किन कङ्ग्रेसले बोलिरहेको छैन? त यहाँ सबै के छ भने राजनीतिक दलका नेता, कार्यकर्ता, भिआइपी, शक्तिशालीको बारेमा कोही यहाँ बोल्नेवाला छैन। यो निश्चित कुरा हो। यही घटनाले पनि एउटा त्यो खालको अवस्था देखिराखेको छ। हामी आग्रह गर्न चाहन्छौँ आम नेपाली नागरिक पनि अब तपाईँ हामी पनि निकै सजग हुनुपर्ने अवस्था आएको छ कि तपाईँ हामी सबैले स्वीकार गर्नु पर्यो कि नेताहरूलाई हामीले सबै चिज राम्रा नराम्रा यो त्यो नभनी जे गर्छौ गर, लुटे लुट, भ्रष्टाचार भए होस्, जे जे गर्नलाई पनि हामीले छुट दिएका छौँ भनेर हामीले कि त्यो कुरालाई हामीले स्वीकारेर बस्नु पर्यो। होइन भने सही नेता पनि तपाईँ हामीले छान्नुपर्ने, बुझ्नुपर्ने अवस्था आइसकेको छ। अब पनि नबुझे कहिले बुझ्ने? र नेताजीहरूलाई पनि यो ढङ्गको राजनीति तपाईँहरूको सधैँ चल्दैन। त्यसैले गर्दा तपाईँहरूकै हितका लागि हामी भन्दैछौँ, देशका हितका लागि भन्दैछौँ, जनताका हितका लागि भन्दैछौँ, कम्तीमा गम्भीर घटनाहरू आइसकेपछि बायस नहुनुहोस्, बायस हुँदै नहुनुहोस्। हामी स्मरण गरौँ, हिन्दू धर्ममा छ सबैको कल्याणका लागि महादेव भगवान्ले विष सेवन गर्नुभएको थियो, कण्ठमा राख्नु भएको थियो। कहिलेकाहीँ नेता भनेको एउटा अभिभावक हुन्छ, नेतृत्वले जनता र देशको लागि हित हुन्छ भने ज्यान त दिन अगाडि बढिरहेको हामीले विश्वको इतिहासमा देखेका छौँ भने ज्यानको त बलिदानी गर्नुपर्छ। हिजो यही माओवादीको आज सरकार छ, त्यत्रा 17,000 मान्छे के का लागि मरेका थिए? यही देश र जनताको लागि भन्दै मरेका होइन भने आज तपाईँहरू यति पनि कम्प्रोमाइज गर्न नसक्ने। त्यस कारणले गर्दाखेरि यो खालको ठुलो छाती बनाएर हिँड्नुहोस्, तपाईँहरूलाई जनताले सल्युट गर्नेछन्, स्याबासी दिनेछन्, देश र जनताको लागि हित हुनेछ, स्वयं तपाईँको लागि हित हुनेछ, स्वयं तपाईँको पार्टीको लागि हित हुनेछ। त्यसैले यस्ता बेतुकका कुराहरू, स्वार्थी कुराहरू, गोलमोटल कुराहरू, आफ्ना जति सबैलाई बचाउने कुराहरू, आफ्ना जति सबै राम्रा भन्ने भाष्य सिर्जना गर्ने कुराहरू, आफ्नालाई आरोप लगायो भने आग्रह र पूर्वाग्रहको ट्याग लगाइदिने कुराहरू, यो सबै कुराको कृपया अन्त गरौँ। निष्पक्ष आँखाबाट हेर्ने कोसिस गरौँ र यदि गलत गरेको छ भने चाहे जोसुकै होस् कानुनी कारवाही हुनैपर्छ, देश र जनताको लागि काम गरौँ भन्दै सबैमा यो आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।